गणेश नेपालीलाई आत्मदाह गर्न बाध्य बनाएको आरोप लगाउँदै सरकार विरुद्ध युवाको प्रदर्शन। श्री 3 बालेन रवि स्वर्णिम सरकारले रोजगारी दिनुको सट्टा युवालाई आत्मदाहको अवस्थामा पुर्यायो भन्दै माइती घरमा विरोध प्रदर्शन। आत्मदाहबाट ज्यान गुमाएका गणेश नेपालीको न्यायको माग गर्दै वीर अस्पताल अगाडि प्रदर्शन। सरकार र रासोपा विरुद्ध नाराबाजी गर्दै घटनाको निष्पक्ष छानबिन र दोषीमाथि कारबाहीको माग। किर्तिपुर होल्डिङ सेन्टरमा प्रहरीको बाक्लो सुरक्षा, विस्थापितलाई स्मृति भवनमा सारियो। महावीर पुनबारे हर्क साम्पाङको कडा कटाक्ष, वैज्ञानिक मन्त्रीले खोइ कुरा बुझ्या भन्दै विज्ञान नवप्रवर्धन र सरकारको भूमिकामाथि उठाए गम्भीर प्रश्न। गणेश नेपालीकी छोरीलाई स्नातकसम्म पढाउने काङ्ग्रेस नेता बस्नेतको घोषणा, तत्काल 1 लाख दिने। रासोपा केन्द्रीय समितिबाट पूजा बास्तोला फेरि आउट, सोम शर्मा इन, पूजा भन्दा कम मत ल्याएकी विष्णु कुमारी केन्द्रीय सदस्यमा यथावत, कारण यस्तो। धनुषा धाम नगरपालिकाकी उपमेयर सवार गाडी एम्बुलेन्ससँग ठोकियो, 8 जना घाइते। कोशी अस्पतालको जग्गामा बनेका अवैध संरचनामाथि डोजर चलाउने चेतावनीपछि धमाधम सटर खाली। सोमबारदेखि भत्काइने सूचना पाएपछि सटरका व्यवसायीले सामान सार्न थाले। जेनजी आन्दोलनका क्रममा तोडफोड र आगजनीबाट क्षतिग्रस्त विराटनगरको भाटभटेनी 10 महिनापछि पुनः सञ्चालनमा। मर्मत र पुनर्निर्माणपछि ग्राहकका लागि सेवा सुरु। कर्णाली नदीमा बेपत्ता भएको गाडीका चालक 9 दिनपछि मृत भेटिए। सरकारको 100 दिने कार्यशैलीप्रति राजेन्द्र महतोको कडा असन्तुष्टि। वर्तमान सरकार पुरानै विभेदकारी र अधिनायकवादी प्रवृत्तितर्फ उन्मुख, जनादेशको मर्म विपरीत अघि बढ्यो। सर्लाहीमा रोकिएन अनुदानको मलमा कालोबजारी, किसानी चरको मूल्य तिर्न बाध्य। बैतडीको स्वास्थ्य अवस्थाबारे चिन्ताजनक तथ्याङ्क, 13,000 परीक्षणमध्ये 10% भन्दा बढी उच्च रक्तचापबाट प्रभावित। ट्रम्पको इरानलाई कडा चेतावनी, मेरो हत्या गर्ने प्रयास भए इतिहासमै नभएको सैन्य हमला हुनेछ। 1000 मिसाइल तयारीमा रहेको दावी, मध्यपूर्वमा तनाव सुलिँदै। र आजको हेल्थ टिप्समा अन्डा बिग्रिएको छ कि छैन भन्ने अन्यलमा हुनुहुन्छ? घरमै सजिलै पानी परीक्षण, गन्ध र भित्री अवस्थाबाट ताजापन जाँच्ने प्रभावकारी तरिका के के हुन् भन्ने जानकारी सहित। दर्शक महानुभाव नमस्कार, अग्निपोस्ट न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म विमला पराजुली। आज मिति 2083 साल असार महिनाको 28 गते आइतबार। आउनुहोस् सुरु गरौँ आजका पुरा समाचारहरू। गणेश नेपालीलाई आत्मदाह गर्न बाध्य पारेको भन्दै सरकार विरुद्ध युवाहरूले प्रदर्शन गरेका छन्। जनपक्षीय ट्रेड युनियन महासंघले माइती घरमा विरोध प्रदर्शन गरेको हो। 2078 सालमा प्रेम आचार्यलाई आत्मदाह गर्न बाध्य पार्ने श्री 3 देउबा ओली र प्रचण्ड र आज गणेश नेपालीको आत्मदाहको परिस्थिति सिर्जना गर्ने श्री 3 बालेन रवि स्वर्णिम सरकार भन्दै युवाहरूले विरोध प्रदर्शन गरे। युवालाई श्री 3 बालेन रवि र स्वर्णिम सरकारले आत्मदाह गर्न बाध्य पारेको आरोप लगाएका छन्। उनले युवाहरूलाई आत्मदाह गर्न बाध्य पार्ने नभई रोजगारी दिन माग गरेका छन्। आत्मदाह गरेर ज्यान गुमाएका मुगुका गणेश नेपालीको न्याय माग गर्दै काठमाडौँको वीर अस्पतालका अगाडि प्रदर्शन भएको छ। शनिबार दिउँसो सरकार र सत्तारूढ दल रासपाको विरोध गर्दै प्रदर्शन भइरहेको छ। प्रदर्शनमा सहभागीहरूले प्रधानमन्त्री बालेन्द्र शाह, रासोपा सभापति रवि लामिछानेको नाम लिँदै नारा लगाइरहेका छन्। अहिले सो क्षेत्रमा सुरक्षा व्यवस्था कडा बनाइएको छ। नेपालीको शव आफन्तले बुझेका छैनन्। उनको शव अहिले त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टमका लागि लगिएको छ। सरकारी पक्षले शुक्रबारदेखि नै नेपालीको परिवारसँग वार्ता गर्न थालेको थियो। यद्यपि सहमति भने जुट्न सकेको छैन। आएको बाढीका कारण किर्तिपुर स्थित होल्डिङ सेन्टर डुबानमा परेपछि त्यहाँ आश्रय लिइरहेका सुकुम्बासीहरू पुनः विस्थापित भएका छन्। अहिले होल्डिङ सेन्टरमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको बाक्लो सुरक्षा व्यवस्था गरिएको छ। बाढीका कारण गए राति 1 बजेदेखि होल्डिङ सेन्टरभित्र पानी पसेपछि प्रभावित परिवारहरूले आफ्ना सामान बाहिर निकालेर सुरक्षित स्थानमा राखिरहेका छन्। विस्थापितहरूलाई भक्तपुरको खरीपाटीमा स्थानान्तरण गर्ने तयारी भइरहेको भए पनि त्यसबारे अन्तिम निर्णय भने भइसकेको छैन। हाल उनीहरूलाई होल्डिङ सेन्टर नजिकै रहेको किर्तिपुरको स्मृति भवनमा अस्थायी रूपमा राखिएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्री महावीर पुनप्रति कटाक्ष गरेका छन्। ट्राफिक जरिवानाबारे दिएको अभिव्यक्ति विवादित बनेपछि मन्त्री पुनले सार्वजनिक महत्त्वका विषय बाहेक एक वर्षसम्म सञ्चार माध्यमहरूलाई अन्तर्वार्ता नदिन घोषणा गरेका थिए। उनले जरिवाना 50,000 गर्नुपर्ने र तिर्न नसके जेल बस्नुपर्ने बताएका थिए। यो अभिव्यक्ति विवादित भएपछि अध्यक्ष साम्पाङले नियम कानुन भनेको जनता बचाउने खालको हुनुपर्छ भन्ने बताए। उनले भनेका छन्, महावीर दाई, मान्छेको जीवन जनताको जीवन भन्दा ठूलो हुँदैन। के नियम कानुन? नियम कानुन भनेको जनता बचाउने खालको बनाउनु पर्छ, जनता मार्ने खालको होइन। खोइ कुरा बुझ्या वैज्ञानिक मन्त्रीले भने। नेपाली काङ्ग्रेसका नेता बस्नेतले मुगुको गणेश नेपालीकी छोरीलाई स्नातक तहसम्म पढाइदिने घोषणा गरेका छन्। कर्णाली प्रदेशको सुर्खेत रङ्गशालामा शनिबार आयोजित एक कार्यक्रममा उनले आत्मदाह गरेका गणेशकी छोरीलाई स्नातक तहसम्म पढाइदिने घोषणा गरेका हुन्। नेता बस्नेतले गणेशको परिवारलाई 1 लाख रुपियाँ आर्थिक सहयोग गर्ने पनि घोषणा गरेका छन्। गणेशको शुक्रबार उपचारका क्रममा मृत्यु भएको थियो। उनले बिहिबार त्रिपुरेश्वर स्थित राहदानी विभाग नजिकै आत्मदाहको प्रयास गर्दा गम्भीर घाइते भएका थिए। कार्यक्रममा नेता बस्नेतले 3 वर्ष अघि संसद भवन अगाडि आत्मदाह गरेका प्रेम आचार्यका दुई सन्तानलाई पनि निशुल्क अध्ययनको व्यवस्था मिलाएको स्मरण गरे। राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय समितिमा सोम शर्मा फर्किएका छन्। यसअघि पूजा बास्तोलाको उजुरीपछि शर्मालाई हटाइएको थियो, तर निर्वाचन आयोगले नामावली सच्याउँदै फेरि शर्मालाई नै कायम राखेको आयोगका प्रमुख भुवन केसीले बताए। उनले भने, 5 जना मध्ये 3 जनाबारे निर्णय भइसकेको थियो। 2 जनाको हकमा उजुरी पनि परेको थियो। विधानमा 5 जना मध्ये 2 जना महिला हुनुपर्ने व्यवस्था छ। पूजा मतको आधारमा पर्नु भएको थियो, तर प्रदेशको सबैभन्दा बढी जनसङ्ख्या भएको क्लस्टरबाट पनि एकजना पर्नुपर्छ विधानले भनेको छ। त्यसैले पूजालाई रिप्लेस गरेर विष्णु कुमारी गुरुङलाई यथावत राखिएको छ। मतको आधारमा पूजा 5औं र विष्णु कुमारी 7औं नम्बरमा थिइन्। निर्वाचन आयोगको निर्णय अन्तिम हुने भएकाले अब शर्माको नाम नै कायम हुने उनले बताए। धनुषाको धनुषाधाम नगरपालिकाकी उपमेयर विद्या भुजेल सवार गाडी र एम्बुलेन्स ठोकिएर दुर्घटना भएको छ। मिथिला नगरपालिका 9 बडहरी स्थित पूर्व पश्चिम लोकमार्गमा उपमेयर सवार गाडी र एम्बुलेन्स ठोकिँदा 8 जना घाइते भएको प्रहरीले जनाएको छ। शनिबार बिहान अन्दाजी 6:20 बजे बडहरीबाट विराटनगरतर्फ बिरामी लिएर जाँदै गरेको ना 2 च 232 नम्बरको एम्बुलेन्स र ढल्केबरबाट बर्दिवासतर्फ जाँदै गरेको उपमेयर भुजेल सवार प्रदेश 202001 झ 0082 नम्बरको गाडी एक आपसमा ठक्कर खाई दुर्घटना भएको हो। दुर्घटनामा एम्बुलेन्स चालकसहित एम्बुलेन्समा सवार 5 जना तथा अर्को गाडीमा सवार 3 जना गरी 8 जना घाइते भएका हुन्। घाइते सबैलाई उपचारका लागि जानकी मेडिकल कलेज रमदैया धनुषा पठाइएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कोशी अस्पताल विराटनगरले अतिक्रमित संरचना खाली गर्न सोमबारदेखि डोजर चलाउने चेतावनी दिएपछि अतिक्रमित क्षेत्रमा परेका सटर खाली गर्न थालिएको छ। विराटनगर 7 अस्पताल चोकमा कोशी अस्पतालको नाममा रहेको कित्ता नम्बर 12, 15, 22, 11, 26 र 23 को बहुमूल्य जग्गामा नेपाल रेडक्रस सोसाइटीको ब्लड ब्याङ्क, नेपाल क्षयरोग निवारण संस्था, गणेश मन्दिर समिति र देवकोटा पुस्तकालयले स्थायी संरचना निर्माण गरी प्रयोग गर्दै आएका छन्। ती संस्थाले 30 भन्दा बढी सटर भाडामा लगाएका थिए। अस्पताल प्रशासनले सोमबारदेखि सटर डोजर लगाएर भत्काउने बताएपछि शनिबार सटर खाली गरेका हुन्। वर्षौंदेखि अस्पतालको नाममा रहेको 6 कट्ठा 8 धुर जग्गा नेपाल क्षयरोग निवारण संस्थाले प्रयोग गरेको छ। नेपाल रेडक्रस सोसाइटीको करिब 2 कट्ठा जग्गामा संरचना बनाएर भाडामा लगाएको छ। गणेश मन्दिर समिति र देवकोटा पुस्तकालयले पनि सडक मोहडाका सटर बनाएर भाडा लगाएका थिए। अस्पतालको जग्गामा बनेका संरचना खाली गर्न 21 असारमा गृहमन्त्री सुदन गुरुङ र स्वास्थ्य मन्त्री निशा मेहताले अनुगमन गरी निर्देशन दिएका थिए। लगत्तै अस्पताल प्रशासनले 7 दिनभित्र संरचना खाली गर्न सूचना जारी गरेको थियो। 7 दिनको समय सोमबार सकिँदैछ। जेनजी आन्दोलनका क्रममा गत भदौ 24 गतेको आगजनीबाट ध्वस्त भएको विराटनगरको भाटभटेनी सुपरमार्केट शनिबारबाट सञ्चालनमा आएको छ। 10 महिना लगाएर पुनर्निर्माणपछि शनिबारबाट औपचारिक रूपमा सञ्चालनमा आएको हो। सुपरमार्केट पुनर्निर्माणका लागि 3 सिफ्टमा काम भएको थियो। विराटनगरको प्रमुख किनमेल केन्द्रका रूपमा परिचित भाटभटेनी पुनः सञ्चालनमा आएपछि उपभोक्ताको भिड लागेको छ। असार 18 गते कर्णाली नदीमा बेपत्ता भएको गाडीमा सवार अर्का एकजनाको शव पनि फेला परेको छ। अछाम तुर्माखात गाउँपालिका 2 जमगढा स्थित कर्णाली नदीको किनारमा बेवारिसे अवस्थामा शव फेला परेको प्रहरीले जनाएको छ। उक्त शव दुर्घटनामा परी बेपत्ता भएका सवारी चालक रहेको प्रहरीले जनाएको छ। सुर्खेतको पञ्चपुरी गाउँपालिका माझी गाउँ बस्ने तुलाराम सुवेदी रहेको प्रहरीले बताएको हो। यसअघि पचाल झरना गाउँपालिका 9 कालीकोटका मेखे तिरुवाको शव फेला परेको।
थियो। उक्त मृतक सुवेदी र मेखे सहित उक्त गाडीमा राजकोट गाउँपालिका 2 खड्का गाउँका सिर्जना खड्का र सहचालक रामप्रसाद सुवेदी सवार थिए। असार 18 गते सुर्खेतबाट कालीकोटतर्फ गइरहेको कप र 02001 ख 1055 नम्बरको गाडी दैलेखको चामुण्डा बिद्रासैनी नगरपालिका 7 साङ्गेदामा दुर्घटना भएको थियो। सडकबाट उक्त गाडी कर्णाली नदीमा खसेर यात्रुसहित बेपत्ता भएको थियो। राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोले वर्तमान सरकारको 100 दिने कार्यशैलीप्रति गम्भीर असन्तुष्टि व्यक्त गरेका छन्। वर्तमान सरकार पुरानै विभेदकारी र अभिनायकवादी प्रवृत्तितर्फ उन्मुख भएको आरोप उनले लगाएका छन्। शनिबार अध्यक्ष महतोले एक वक्तव्य जारी गर्दै पछिल्लो जनादेश केवल सरकार परिवर्तनका लागि मात्र नभई दशकौंदेखि सञ्चित जनअसन्तुष्टि, पीडा र विद्रोहको अभिव्यक्ति भएको उल्लेख गरेका छन्। उनले राज्यको एकल सोच नीति र संरचना परिवर्तन नगरेसम्म उत्पीडक समुदायको आकांक्षा पूरा हुन नसक्ने बताएका छन्। सरकारले गरिब तथा सुकुम्बासी बस्ती हटाउने, सीमावर्ती नागरिकमाथि कठोर व्यवहार गर्ने, समानुपातिक समावेशितालाई कमजोर बनाउने तथा शिक्षा स्वास्थ्यमा कर लगाउने जस्ता नीति मार्फत विभेदलाई संस्थागत गरिरहेको आरोप समेत उनले लगाएका छन्। बजेटले बिचौलिया पुँजीवादलाई संरक्षण गरेको, किसान, युवा, महिला तथा परदेश हितलाई बेवास्ता गरेको पनि उनको भनाइ छ। महतोले संविधान संशोधनको बहसलाई स्वागत गरे पनि संघीयता कमजोर बनाउने प्रयास स्वीकार्य नहुने स्पष्ट पारेका छन्। उपलब्ध गराउने रासायनिक मलमा कालोबजारी रोकिएको छैन। नियमनकारी निकायको प्रभावकारी अनुगमनको अभाव र स्थानीय तहको बेवास्ताको कारण किसानहरू तोकिएको मूल्यभन्दा धेरै रकम तिरेर मल खरिद गर्न बाध्य भएका छन्। बरहथवा नगरपालिकाले युरिया मल प्रति बोरा 1100 रुपियाँ र डिएपी मल प्रति बोरा 2550 रुपियाँमा बिक्री वितरण गर्ने निर्णय गरेको छ। तर यथास्थिति सहकारी संस्थाहरूले युरिया 1600देखि 2000 रुपियाँ र डिएपी 2800देखि 3000 रुपियाँसम्ममा बिक्री गरिरहेको स्थानीय किसानहरूको गुनासो छ। बरहथवा नगरपालिका 15 स्थित बाबा उद्दुनीनाथ कृषि सहकारी संस्था लिमिटेडले चर्को मूल्यमा रासायनिक मल बिक्री गरिरहेको स्थानीय किसान अन्जय सहनीले आरोप लगाएका छन्। उनका अनुसार सहकारीका सञ्चालकले कृषि सामग्री कम्पनी लिमिटेडका ब्ल्याकमा ल्याएको मल भएकाले महँगो बेच्नु परेको भन्दै किसानसँग बढी रकम असुल्ने गरेका छन्। रासायनिक मल खरिदमा ठगिएको भन्दै किसानहरूले सुरुमा बरहथवा नगरपालिकामा गुनासो गरे पनि सुनवाई नभएको उनीहरूको भनाइ छ। त्यसपछि उनीहरू गत मंगलबार जिल्ला प्रशासन कार्यालय सर्लाही पुगेका थिए। किसानको उजुरीपछि बुधबार सहायक प्रमुख जिल्ला अधिकारी होमप्रसाद भुजेलको नेतृत्वमा अनुगमन टोली बाबा उद्दुदीनाथ कृषि सहकारी संस्था पुगेको थियो। तर अनुगमन टोली पुग्नु अघि नै सहकारीका सञ्चालक घरमा तालचा लगाएर परिवारसहित सम्पर्कविहीन भएका थिए। भोलिपल्ट जिल्ला प्रशासन कार्यालयले सहकारी सञ्चालकलाई कार्यालयमा उपस्थित हुन बोलाएको भए पनि हालसम्म कुनै कारबाही नभएको किसानहरूको आरोप छ। बैतडीमा सञ्चालन गरिएको स्वास्थ्य परीक्षण अभियानका क्रममा 10% भन्दा बढी व्यक्तिमा उच्च रक्तचापको समस्या देखिएको छ। स्वास्थ्य कार्यालय बैतडीले गरेको स्वास्थ्य परीक्षण अभियान अन्तर्गत 13,531 जनाको स्वास्थ्य परीक्षण गरिएको थियो, जसमा 8,184 जना महिला र 5,347 जना पुरुष थिए। स्वास्थ्य कार्यालय बैतडीले शनिबार जिल्ला अस्पतालको सभा हलमा गरेको अन्तर्क्रिया कार्यक्रममा चालु आर्थिक वर्षको स्वास्थ्य परीक्षणबाट प्राप्त तथ्याङ्क सार्वजनिक गरेको हो। ती परीक्षणका क्रममा सबैभन्दा बढी समस्या उच्च रक्तचापकै देखिएको कार्यालयले जनाएको छ। जिल्लाभर 1410 जनामा उच्च रक्तचाप पुष्टि भएको स्वास्थ्य कार्यालयको तथ्याङ्कले जनाएको छ, जुन कुल परीक्षणको 10.42% हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यदि इरानले आफ्नो हत्याको प्रयास गरेमा अमेरिकाले यसअघि कहिल्यै नदेखाएको हमला गर्ने चेतावनी दिएका छन्। आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा ट्रम्पले इरानतर्फ 1000 मिसाइलहरू तयारी अवस्थामा राखिएको र आवश्यक परेमा हजारौं थप मिसाइलहरू प्रहार गर्ने लेखेका छन्। ट्रम्पले चेतावनी दिँदै भनेका छन्, यदि इरानले ममाथि हमला गर्यो भने इरानलाई पूर्ण रूपमा ध्वस्त पारिनेछ। उनले जवाफी कारवाहीका लागि पहिले नै आदेश दिइसकेको र अमेरिकी कम्तीमा एक वर्षसम्म यस्तो कुनै पनि कारवाहीका लागि पूर्ण रूपमा तयार रहेको दावी गरेका छन्। सन् 2020मा अमेरिकी ड्रोन हमलामा इरानी कमान्डर कासिम सुलेमानीको मृत्यु भएदेखि नै इरानले बदला लिने चेतावनी दिँदै आएको छ। हालै इरानका पूर्व सर्वोच्च नेता अली खामेनीको अन्त्येष्टिमा पनि मानिसहरूले ट्रम्पको हत्या गर्ने नारा लेखिएका ब्यानर बोकेपछि ट्रम्पले थप आक्रामक चेतावनी दिएका हुन्। अन्डा बिग्रिएको छ कि छैन यसरी गर्न सकिन्छ घरमै जाँच। अन्डा धेरैको नियमित खानेकुरामा पर्छ। धेरै थरी पोषक तत्त्वले भरिपूर्ण अन्डा बालकदेखि वृद्धसम्मका लागि उपयोगी आहार हो। दिनदिनै एक दुईवटा किन्नुभन्दा एकैपटक किन्दा सस्तो र सजिलो हुने भएकाले धेरैजसोले केही दिन वा एक महिनालाई नै पुग्ने गरी एक क्रेट वा त्योभन्दा बढी अन्डा किनेर ल्याउने गर्छन्। अन्डा घरमा ल्याएर धेरै दिन राख्दा बिग्रिने सम्भावना हुन्छ। गर्मीको समयमा त झन छिट्टै बिग्रिने जोखिम नै हुन्छ। बिग्रिएको अन्डा सेवन गर्दा त्यसबाट प्राप्त हुने पोषण पाइँदैन। त्यति मात्रै नभएर त्यस्तो अन्डा खाँदा विभिन्न स्वास्थ्य समस्या पनि निम्तिन सक्छ। अन्डा खान योग्य छ कि छैन भनेर प्रयोगशालामा लगेर गुणस्तर जाँच गर्न त सकिन्छ, तर आम पहुँच हुने कुरा भएन। सधैँ त्यसरी जाँच गर्न सम्भव पनि हुँदैन। त्यसो भए अन्डा बिग्रिएको छ कि छैन कसरी थाहा पाउने त? यसलाई केही घरेलु उपाय प्रयोग गरी आफै जाँच पनि गर्न सकिन्छ। पानीको प्रयोग गर्ने। एउटा गिलास तथा अलि गहिरो कचौरामा पानी राख्नुहोस्। त्यसपछि अन्डालाई त्यसमा डुबाउनुहोस्। यदि अन्डा तेर्सो परेर बस्यो वा सुत्यो भने, यदि अन्डा ठाडो गरी उभियो भने त्यो पुरानो भएको वा बिग्रिएको हुन सक्छ। हल्लाएर जाँच्ने। अन्डालाई कानको नजिक लगेर बिस्तारै हल्लाउनुहोस्। यदि भित्रबाट कुनै आवाज आएन भने यो ताजा छ। यो भयो अन्डा नफुटाइकन जाँच गर्ने तरिका। यसपछि अन्डा साँच्चै खराब हो कि होइन भनेर फुटाएपछि पनि जाँच गर्न सकिन्छ। यसको प्रकृति अवलोकन गर्ने। अन्डालाई फुटाएर कचौरामा यसको भित्रको भाग खनाउने, त्यसलाई राम्रोसँग निहाल्ने। अन्डाको सेतो भाग र पहेँलो भाग एकै ठाउँमा गोलिएको हुनु हुँदैन। अन्डाको सेतो भागको बीचमा पहेँलो भाग गोलो आकारमा स्पष्टसँग बसेको हुनुपर्छ। सेतो भाग र पहेँलो भाग छुट्टिएको स्पष्ट देखिनुपर्छ। यदि अन्डाको सेतो भाग धेरै पातलो भएको छ र पहेँलो भाग फैलिएको छ भने अन्डा धेरै पुरानो हुन सक्छ। गन्धबाट पहिचान गर्ने। बिग्रिएको अन्डाको गन्ध नराम्रो हुन्छ र यदि सडेको खाना जस्तो गन्ध आउँछ भने त्यो अन्डा प्रयोग नगर्नुहोस्। गर्मीको समयमा अन्डालाई अलि दिनसम्म बिग्रिन नदिन फ्रिजमा राख्नुपर्छ। यदि अन्डालाई फ्रिजमा सही तापक्रममा राखिएको छ भने सामान्यतया 3 देखि 5 हप्तासम्म टिक्न सक्छन्। यसबाट पाउने उचित पोषणका लागि सकेसम्म छिटो प्रयोग गर्नु राम्रो हुन्छ। आजका लागि यति नै। हाम्रो यो भिडियो तपाईलाई मन परेको भए लाइक, सेयर र आफ्नो अमूल्य प्रतिक्रिया कमेन्ट मार्फत अवश्य दिनुहोस्। देश विदेशका ताजा, निष्पक्ष र विश्वसनीय समाचार हेर्नका लागि अग्नि पोस्ट न्युजलाई सब्स्क्राइब गर्नुहोस् र नयाँ अपडेटबाट छुट्न नदिन बेल आइकन पनि क्लिक गर्न नबिर्सिनुहोस्। तपाईको साथ, विश्वास र मायाका लागि हार्दिक धन्यवाद। अर्को समाचार अपडेटमा फेरि भेटौँला। नमस्कार।